तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई जाँचबुझ आयोगले कारबाही गर्ने भएको छ। बयानमा नआए गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोगले कानून अनुसार कारबाही गर्ने भएको हो। उनीहरू दुवैजनाले सार्वजनिक रूपमै आयोग समक्ष बयान दिन नजाने घोषणा गरिसकेका छन्। बयान दिन नआए जाँचबुझ आयोग ऐन 2026 को दफा 6 को उपदफा 2 अनुसार 10,000 रुपैयाँसम्म जरिवाना गरिने आयोगका सदस्यले बताएका छन्।
कोटेश्वरको जाम हटाउन जापान सरकारले नेपाललाई झण्डै 32 अर्ब दिएको छ। कोटेश्वर जडीबुटी क्षेत्रमा अन्डरपास निर्माण गर्न जापान सरकारले 31 अर्ब 76 करोड बराबरको ऋण सहायता उपलब्ध गराएको हो। 10 वर्षपछि फिर्ता गर्ने गरी जापानले वार्षिक सस्तो ब्याज दरमा उक्त रकम उपलब्ध गराएको हो।
महानिर्देशक प्रदीप अधिकारीलाई अख्तियारले क्र्याप झ्याप पारेको छ। भक्तपुरको नालिन्चोकमा निर्मित हेलिपोर्टमा 13 करोड भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियारले अधिकारीलाई पक्राउ गरी अनुसन्धान थालेको छ। उनीमाथि पोखरा भैरवामा निर्मित विमानस्थलमा पनि भ्रष्टाचार गरेको आरोप छ। अधिकारीले आफूलाई पक्राउ नगर्न सुशीला कार्की नेतृत्वको सरकार फेर्ने प्रयासदेखि अख्तियार प्रमुख प्रेम राईको ज्यान लिने धम्की समेत दिएका थिए। बैंकहरूले अब निकै सस्तोमा ऋण दिने भएका छन्। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत 5% वार्षिक ब्याजदरमा 15 लाखसम्म व्यवसाय कर्जा दिन सकिने व्यवस्था गरेको छ। विपन्न तथा न्यून आय भएका व्यक्तिलाई बिना धितो 15 लाखसम्मको कर्जा दिन मिल्ने गरी राष्ट्र बैंकले कानुनी व्यवस्था गरेको हो। यो कर्जा समूहमा आबद्ध भएका व्यक्तिले माइक्रो फाइनान्स मार्फत लिन सक्नेछन्। सरकारले समस्याग्रस्त सहकारीका बचतकर्ताको बचत फिर्ता गर्ने भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले चक्रिय कोष सञ्चालनमा ल्याएर पीडित बचतकर्ताको बचत फिर्ता गर्ने भएको हो। यसका लागि अर्थ मन्त्रालयसँग 2 अर्ब रकम माग गरिएको छ। कार्यविधिमा 1 लाखसम्मका साना बचतकर्तालाई पहिलो चरणमा रकम फिर्ता दिने मन्त्रालयले जनाएको छ। उक्त कोषमा सहकारी ठगका सम्पत्ति बेचबिखन गरी भरपाई गरिनेछ। पार्टी घोषणा गरेकै दिन कुलमान घिसिङलाई झड्का लागेको छ। पार्टी एकता गर्ने भन्दै दौडधुप गरिरहेका खगेन्द्र सुनारले कुलमानसँग यसअघि भएको सहमति तोडेर अघि बढेपछि झड्का लागेको हो। यसअघि उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह बलेको चिमबाटै आगामी फागुन 21 गतेको चुनाव लड्ने सहमति भएको थियो। सुनारले उक्त सहमति एक हप्तामै तोडेका हुन्। अब उनी लाइक चुनाव चिन्हबाट चुनाव लड्नेछन्।
सुशीला कार्की नेतृत्वको सरकारले नागरिक सरकारको हैसियत गुमाएको छ। महत्त्वपूर्ण तीन मन्त्रालयको जिम्मेवारी लिएर सरकारमा सहभागी कुलमान घिसिङले पार्टी घोषणा गरेपछि कार्की सरकारले नागरिक सरकारको हैसियत गुमाएको। कार्कीलाई जेनजी आन्दोलनको बलमा राष्ट्रपति रामचन्द्र पौडेलले आवश्यकताको सिद्धान्त अनुसार प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। प्रधानमन्त्री कार्कीले स्वतन्त्र व्यक्ति भन्दै कुलमानलाई मन्त्री बनाएकी थिइन्।